यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउबाको प्रश्न, ओलीजी दार्चुला गएर लिम्पियाधुरा फिर्ता के आउँछ? देउबाको कटाक्ष, दार्चुला बन्दुक बोकेर जानुहोस्, कुनै पनि हालतमा कूटनीतिक माध्यमभन्दा अरूबाट आउन सक्दैन। शेरबहादुर कुँवरका दुई अस्त्र, एमाले भित्रको असन्तुष्ट र गठबन्धनको बलमा कसले मार्ला बाजी? नेपाललाई समृद्ध र बलियो बनाउने पार्टी भनेकै एमाले हो, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्ड चितवनबाट भागेर गोर्खा गए, गोर्खाबाट भागेर कहाँ जाने हुन्? केपी ओलीको पार्टीले जनता झुक्काएको सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीको भनाई। मन्त्री कार्कीले किन लगाए यस्तो आरोप? देउबाले भने डडेलधुरामा अब हवाई जहाज आउँछ, कसैले दार्चुला पुगेर भाषण गर्दैमा दार्चुला लिपुले कालापानी फिर्ता हुन सक्दैन। निर्वाचनपछि सातै प्रदेशमा गठबन्धनको सरकार अपरिहार्य रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। गण्डकी प्रदेशमा उम्मेद्वारको ध्यान मुख्यमन्त्रीतर्फ। धनकुटामा थापा र राईको तेस्रो भिडन्तमा भण्डारीको इन्ट्रीले कसलाई पुग्यो फाइदा? लोकतन्त्रको नाममा बाईबडी ललिता निवासदेखि स्थानीय तहसम्म भ्रष्टाचार भएको राजेन्द्र लिङ्गदेलको आरोप। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल भन्छन्, देशमा लोकतन्त्रको नाममा लुटतन्त्र नै मच्चियो। कोमल ओलीलाई किन सोध्यो निर्वाचन आयोगले स्पष्टीकरण? जसपाले सार्वजनिक गर्यो घोषणापत्र, राखियो कार्यकारी राष्ट्रपति र मुख्यमन्त्री, के सम्भव छ? पाल्पामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, लागू औषध मुद्दा इन्सपेक्टरलाई कारबाही, एसपीलाई उन्मुक्ति। र माओवादी अध्यक्ष प्रचण्डलाई निकै ठुलो वज्रपात, फेरि अवस्था बिग्रियो। प्रचण्डकी पत्नी सीता दाहालको आइसियुमा भर्ना, कस्तो छ अवस्था यसबारे पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई स्पष्टीकरण सोधेको छ। हाम्रो नेपाली पार्टीका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले जयलौरो नामक फेसबुक पेज समेतबाट प्रमुख शाहको समर्थन रहेको भनी गरेको प्रचार प्रसारबारे स्पष्टीकरण सोधेको हो। देशको राजधानी सहर समेत रहेको महानगरपालिकाको नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित भई कार्यभार सम्हालेको अवस्थामा हाम्रो नेपाली दलसँग कुनै आबद्धता नै भएको जस्तो गरी शाहको तस्बिर र नाम निरन्तर प्रयोग भइरहेको विषयमा निर्वाचन आयोगले ध्यान आकर्षण सहित पत्र पठाएको छ। निर्वाचन आयोग नेपालले कुनै पनि तौरबाट निर्वाचनको स्वच्छता र निष्पक्षता कायम रहोस् भनी सदैव चासो राख्दछ। संविधान र प्रचलित निर्वाचनसँग सम्बन्धित कानुनको आधारमा निर्वाचन सम्पन्न गर्ने क्रममा ऐन कानुनको परिकल्पनाभन्दा बाहिरका उपायहरू प्रविधि मार्फत अवलम्बन गरी निर्वाचन कानुन बाहेकका कानुनको उल्लङ्घन हुन सक्ने विषयमा समेत आयोग सचेत छ, निर्वाचन आयोगको स्पष्टीकरणमा भनिएको छ। उल्लेखित सन्दर्भमा हाम्रो नेपाली पार्टीसँग यहाँको कुनै पनि कानुनी सम्बन्ध रहेको छ भन्ने आयोजनामा रहेको उक्त दलको अभिलेखबाट नदेखिएको अवस्थामा सही तथ्यबाट स्तब्ध हुँदै पत्र प्राप्त भएको 2 दिनभित्रै जवाफ उपलब्ध गराइदिन अनुरोध छ। आयोगले शाहलाई इन्जिनियर अन्तर्गत घिमिरे अध्यक्ष रहेको हाम्रो नेपाली पार्टीसँग तपाईँको कुनै आबद्धता त छैन भन्दै स्पष्टीकरण सोधेको हो।
दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डा आर्जु राणा देउवाले शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि सुदूरपश्चिम चिनिएको उनको दावी छ। शनिबार डडेलधुराको अजय मेरु गाउँपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनी आफ्ना पति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसारमा खटिएकी छन्। उनले देउवाले आफूले भनेको कुरा गरेर छोड्ने र जथाभावी नबोल्ने पनि प्रतिक्रिया दिएकी छन्। देउवाले जे गर्छु भन्नुभएको छ त्यो गर्नुभएको छ। सुदूरपश्चिमका मान्छे सिधा हुन्छन्। मैले बिहे गर्नुभन्दा पहिला यहाँका मान्छेले बोलेको सुन्दा पनि अनौठो लाग्थ्यो। पूर्वका मान्छे यसरी मिलाएर नबोल्ने उनले भनिन्। उनले शेरबहादुर देउवालाई दाई र राजनीतिक गुरु मान्नेहरू ठुल्ठुला ओहदामा पुगेको बताएका छन्। गोविन्द बोहराजी मन्त्री हुनुभयो, नयनसिंह महर नेविसंघका अध्यक्ष हुनुभयो। उहाँकै कारण मैले पनि संविधान लेख्ने अवसर पाएँ। अरू पनि उहाँ शेरबहादुर दाईलाई दाई राजनीतिक गुरु भन्नेहरू ठुल्ठुलो ओहदामा पुग्नु भएको छ। उनले भनिन्, उहाँ शेरबहादुरलाई पनि पहिले पहिले म मिलाएर बोली बक्सियोस् न, कसरी बोलेको भन्दा उहाँ रिसाएर मलाई झुट बोल्न आउँदैन भन्नुहुन्थ्यो। सुरु सुरुमा आफूलाई डडेलधुराको नाम भन्न समेत नआएको कुरा सुनाएका छन्। उनले भनिन्, देउवा प्रधानमन्त्री भएपछि सुदूरपश्चिम चिनियो। उनले डडेलधुराका नागरिकले नै आफूलाई हेलिकप्टर चढ्ने हैसियतमा पुर्याएको दावी गरेका छन्। यहाँकै कारणले देउवाजी 5 पटक प्रधानमन्त्री र 6 पटकसम्म सांसद हुनुभएको छ। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेसका प्रतिनिधि सभा र प्रदेशसभाका प्रत्यक्षतर्फ उम्मेद्वारलाई 7 करोड 22 लाख रुपियाँ बाँडेका छन्। प्रतिनिधि सभाका उम्मेद्वारलाई 4 लाखसम्म र प्रदेशसभाका उम्मेद्वारलाई 2 लाखसम्मका दरले टिकटसँगै बाटो खर्च दिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताएका छन्। देउवाले प्रतिनिधि सभा र प्रदेशसभाका 270 उम्मेद्वारलाई प्रधानमन्त्री देउवाले टिकटसँगै 7 करोड 22 लाख बाटो खर्च बाँडेका हुन्। अरू खर्च भने उम्मेद्वार स्वयंले पार्टीको तल्ला कमिटी र शुभेच्छुक मार्फत सङ्कलन गर्न सक्ने कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। साथै प्रधानमन्त्री देउवाले आज आइतबार पनि गिरे जिल्लामा 2 चुनावी सभालाई सम्बोधन गर्दैछन्। बिहान 11 बजे आलिताल गाउँपालिका गोदाम र दिउँसो 2 बजे परशुराम नगरपालिका जोगबुढामा हुने आम सभामा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। देउवा चुनावी कार्यक्रममै व्यस्त रहेकाले काठमाडौँ फर्किने समय तय भइ नसकेको उनका प्रेस सल्लाहकार गोविन्द परिवारले जानकारी दिएका छन्। देउवा गत बुधबार मात्रै धनगढी हुँदै बिहिबार डडेलधुरा पुगेका हुन्। उनले बिहिबार अमरगढी नगरपालिका स्थित बस पार्क तथा शुक्रबार नवदुर्गा गाउँपालिका बेलापुर खुनी र गन्यापुरा धुरा गाउँपालिका बलाडमा सम्बोधन गरेका थिए। उनले शनिबार अजय मेरु गाउँपालिका भद्रपुर र भागेश्वर गाउँपालिका रूपालमा भएको आमसभामा सम्बोधन गरेका थिए। देउवा मङ्सिर 4 गते हुने चुनावमा सत्ता गठबन्धनका तर्फबाट डडेलधुरामा प्रतिनिधि सभाका उम्मेद्वार हुन्। यसअघि 2048, 2051, 2046, 2064, 2070 र 2074मा भएका निर्वाचनमा विजय भएका थिए। उनले 2064मा कञ्चनपुर 4 र 2070मा कैलाली 6बाट चुनाव जितेका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने योजना र प्रतिबद्धता भएको मुलुकमा एकमात्र पार्टी एमाले भएको बताएका छन्। प्रवासी नेपाली मञ्चको प्रथम अन्तर्राष्ट्रिय अधिवेशनको हिजो उद्घाटन गर्दै उनले नेपाललाई समृद्ध र बलियो बनाउने पार्टी एमाले मात्रै भएको दावी गरेका हुन्। नेपाललाई बलियो योजना र प्रतिबद्धता सहितको राष्ट्रिय शक्ति चाहिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने देशको विकास गर्ने र जनताको बलियो आधार भएको पार्टी एमाले हो। देशको राष्ट्रियताको संरक्षण, मुलुकमा स्थायी शान्ति कायम गर्ने र जनताको भावना बुझेर विकास निर्माणको काम अगाडि बढाउने पार्टी भएको भन्दै उनले थपे, आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा एमाले बहुमत ल्याउने गरी मत दिनुहोस्, एक्लैले सरकार बनाउँछ। अध्यक्ष ओलीले सजगतापूर्वक जीवनयापन गर्न मुलुकमा गरिबी निवारण, वातावरण संरक्षण र सामाजिक सुरक्षाको आवश्यकता भएको र नेपाली जनताको ओइलाएका विश्वासलाई पुनर्जागरण गर्नुका साथै देशभक्तिको भावना जागृत गर्न पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता जारी गरेका छन्। संसारमै भएका नेपालीले देशलाई पीडा परेका बेला सहयोग गरेको स्मरण गर्दै उनले भने, भूकम्प, बाढी पीडित, कोभिड-19 आदि जस्ता महामारीको पीडामा मलम लगाउने हातलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँको यस्तै साथ भइरहोस्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले प्रवासी नेपालीको योगदान उत्कृष्ट रहेको र नेपाली जनता लोकतन्त्र, शान्ति, समृद्धिका क्षेत्रमा पनि सहयोग गर्न र आफूलाई बेवास्ता गरी राष्ट्रिय हितलाई मुख्य केन्द्रमा राखेर काम गरेको प्रति उच्च प्रशंसा व्यक्त गरेका छन्।
कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताको व्यवहार, आचरण र क्रियाकलाप उच्च नैतिक चरित्रको हुनुपर्नेमा जोड दिँदै अध्यक्ष ओलीले विश्वमै जुनसुकै ठाउँमा बसे पनि जन्मभूमि र जन्मभूमिका नेपालीलाई नबिर्सन आग्रह गरेका छन्। विश्वभर सरिएर बसेका प्रवासी नेपालीको साझा संगठन प्रवासी नेपाली मञ्च ओएनएफ अन्तर्राष्ट्रिय कमिटिको पहिलो अधिवेशन आज हिजो काठमाडौँमा सुरु भएको हो। 2 दिनसम्म चल्ने अधिवेशनको सबल प्रवासी समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नाराका साथ आयोजना गरिएको अधिवेशनमा 37 देशबाट 300 प्रतिनिधि सहभागी थिए। अधिवेशनले नयाँ कार्य समिति चयन गर्नेछ। नयाँ कार्य समिति अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 जना उपसचिव सहित 31 सदस्य हुनेछ। प्रवासी नेपाली मञ्चको इन्चार्जका रूपमा नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं विदेश विभाग प्रमुख डा राजन भट्टराईले प्रवासी नेपालीको देशको आर्थिक तथा सामाजिक विकासमा ठूलो भूमिका रहेको र उहाँहरूको सहयोग र सहकार्यलाई पार्टीले उच्च मूल्याङ्कन गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देलले लोकतन्त्रको नाममा देशमा लुटतन्त्र मच्चिरहेको बताएका छन्। हिजो शनिबार गोर्खामा आयोजित राप्रपाको चुनावी सभालाई सम्बोधन गर्दै उनले बाइबडी ललिता निवासदेखि स्थानीय तहसम्म पुगेर लोकतन्त्रको नाममा भ्रष्टाचार मच्चाएको बताएका हुन्। अध्यक्ष लिङ्गदेलले विभिन्न पार्टी भनेर देखावटी भनाभन गरे पनि भ्रष्टाचार गर्ने बेलामा सबै एक ठाउँमा उभिने परिपाटी ठूला भनिएका राजनीतिक दलमा रहने गरेको बताएका छन्। राजनीतिक दलहरूको मनोमानीका कारण समाज विभाजित भइरहेको र देशको एकता सङ्कटमा परेको लिग्देलको आरोप छ। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति इङ्गित गर्दै अहिले ठूला भनिएका राजनीतिक दलहरूले जनताको लागि नभई विदेशीहरूका लागि सरकार बनाउँछु भन्ने भाषण गर्दै हिँडेको बताएका छन्। उनले नेपालको संविधान कस्तो हुनुपर्छ भन्ने कुरा विदेशीहरूलाई भन्ने गरेको उल्लेख गरेका छन्। उनले नेपालको राजनीतिमा विदेशीको आशीर्वाद समर्थन बिना मन्त्री प्रधानमन्त्री हुन सक्ने स्थिति नरहेको दावी गरेका छन्। उनले नेपाली नेताहरूमा विदेशी अघि आत्मसमर्पणको प्रवृत्ति हाबी भएको औलाए भने अध्यक्ष लिङ्गदेलले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आम जनताको आकांक्षा पूरा गर्ने र देश बचाउने मौका भएको दावी गरेका छन्।